कल्प गौतम नेपालभित्रै पनि परासी बजारबाट गैँडाकोट हुँदै काठमाडौँ सरेका थिए। ती ठाउँहरू सर्नुको कारणहरू धेरै थिए। कारणहरू जे भए पनि हरेक ठाउँले नयाँ कुराहरूको अनुभव दिँदै गयो। सुख दुःख झेल्दै हामी नयाँ समाजमा मिल्न खोज्छौँ अनि त्यसैमा रमाउन खोज्छौँ, तर हामीले छोडेर आएका ठाउँहरूको सम्झना र माया भने मेटिएको हुँदैन।
फ्यामिलीको सर्कमस्टान्सेस अलिक डिफ्रेन्ट थियो हाम्रो। मम्मी बिरामी भइरहनुहुन्थ्यो अनि अब बिरामीको उपचारको हिसाबले पनि हामी काठमाडौँ सरेको हो। गैँडाकोटबाट हामी काठमाडौँमा मुभ हुँदाखेरि काठमाडौँ चाहिँ नि म धेरैचोटि गएको थिइनँ त्योभन्दा पहिला। So was still a new thing for me, होइन। काठमाडौँ सर्दाखेरि अब आफ्नो हुर्केको समाज, होइन, हुर्की बढेको एरिया छोडेर जाँदाखेरि it was a massive thing for us. अहिले पनि म्यासिभ थिङ लाग्छ, किनभने अझै पनि त्यहाँको अब रिलेटिभहरू, होइन, आफन्तहरू, त्यहाँको छरछिमेकहरू अझै पनि कन्ट्याक्टमा हुनुहुन्छ, सोध्नुहुन्छ के भइरहेको छ भनेर।